सपिङ के को लागि हो भनेर यो विदेश जानको लागि सपिङ गरेको। ओ मादर चोद रन्डीको छोरो। ओ मादर चोद रन्डीको। सो गाइस फाइनली के अरे सपिङ गरेर भ्यायौँ। यही हो खै।
ए यो टी सर्ट है, यो तिन यति थरी भएको हो यो।
एउटा यो मन परेको मलाई। यो ओक्ली ओक्ली यस।
के गर्छौ यहाँ तिमी? यहाँ घुम्न आएको। ए यसले भ्लग हेरेर कहिले बनाएको भिडियो? यस्तै भ्लग त के लाज मान्नु पर्यो।
So hello everyone, welcome my new another vlog. सन्चै हुन्छ कहाँदेखि मेरो भ्लग विदेशहरू सहरदेखि गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला गाइस। तपाईँहरूले थम्बनेलहरू पनि थाहा पाइसक्नु म भ्लगको बारेमा आयो भने मैले भनिराख्नु पर्दैन गाइस। सो अहिले चाहिँ हामी छौँ, मेरो मैसाङ र म छौँ। मेरो मैसाङ यहाँ छ। के हेरिरहेको?
त्यो चले हेर्नु त हेर्न
के हेरिरहेको?
माथि त्यो पुलिसहरूलाई हेर्छु।
एक बेला फेरि। सो गाइज आज चाहिँ विदेश जानको लागि म सपिङ गर्ने भनेर चाहिँ यहाँ धरहरानिर आइसकेको छु होइन। मैले आजको भ्लग चाहिँ यहीँ धरहराको यताबाट स्टार्ट गरेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ धरहरा हो। यो धरहरा अझै जुम गरिदिन्छु। ए धरहरा चाहिँ यस्तो छ, धरहराको टुप्पामा मान्छेहरू हेर्नु यहाँ। अनि आज शनिबार पनि हो। आज हेर्न सक्नुहुन्छ यहाँ यति धेरै यो क्रिकेट खेल्ने केटाहरू आछन् होइन। अनि हामी पनि सपिङ गर्ने भनेर आएको यता म पनि आज होइन। अब सपिङ गर्नु थोरै केही कपडाहरू भेस्टहरू केही सपिङ गरौँ भनेर आएको। अनि अब सपिङ गर्नलाई चाहिँ हामी चाहिँ यता भृकुटी मण्डप, यो हाइवे पछाडि भृकुटी मण्डप छ, त्यहाँ जानुपर्छ होइन। अब हामी ऊ त्यो बाटो गाडीमा यताबाट ऊ त्यहाँ झऱ्यौँ। अनि झरिसकेपछि ऊ त्यो गेटबाट यता भित्र आयौँ। अनि हामी अब भृकुटी मण्डप जानलाई चाहिँ अब यो छिटो हिँड्न,
लौ यो
यो यता फर्के, यो गेट पार गर्नुपर्ने छ गाइस। यो गेटबाट उक्लेर माथि जानुपर्छ। त्यहाँ माथि मान्छेहरू छन्, पुलिसहरू छन्, के अरे नगर प्रहरीहरू थिए त्यहाँ होइन। अब यहाँबाट पारी जानुपर्छ हामीले। ओक्ली ओक्ली यस। खो अब यहाँबाट उक्लेर म पनि जान्छु। ल मोबाइल लिएर जाऊ त।
हिँड्नको दौले
नै
अब यहाँबाट छिर्नुपर्छ।
कहिले उक्ले यता आऊ। कहाँ यस हेर तल। गाइज फाइनली यो यत्रो नङ्गाएर आयौँ हामी। किनभने हामी उताबाट बसमा आउँदाखेरि यो हाइवेमा रोक्दैन के, रोकेपछि उता रत्न पार्क त्यता रोक्छ होइन, त्यहाँबाट पनि हिँड्दै आउनुपर्छ। अनि यताबाट फेरि सर्टकट हुन्छ होइन आएपछि, त्यही भएर।
कस्तो राम्रो देखिँदो रहेछ
अब हामी चाहिँ कपडा किन्ने यो ठाउँतिर आइसकेका छौँ गाइज, कपडा किन्नलाई। यो कपडा किन्ने बजार यस्तो छ यो पुरै यो के अरे कपडाको बजार हो गाइज। भृकुटी मण्डप भन्ने यो काठमाडौँको। कतिचोटि आएको अरे भृकुटी मण्डप?
5-6 चोटि। 5-6 चोटि। यहाँ त कति आएका थिए
म पहिला पनि आइसकेको छु, योभन्दा 2-3 महिना अगाडि हो। हो
जान्छ भन्नु
यहाँबाट भित्र
पारी बाटो।
न
सानो साइज यत्रो हुन्छ कि यो साइजमा सक्छ यो हो सानो।
पुगिसक्यौँ यो भृकुटी मण्डपभित्र।
अब सामान हेरौँ न, के किन्न आएको हामी। कसले जुत्ता छ नि, जुत्तै जुत्ता।
हेर्ने जुत्ता।
पहिला के किन्ने हामी?
पहिला उ गर्नु, कपडा किन्नु पर्छ। किरा बोक्ने हो, अनि मात्रै छ है जुत्ताहरू।
हेलो मान्छे, लु गुरुङ बजार घुम्न जाँदा भन्ने हाल्नु त राजा शीर्षक।
मेरो फोन राख्नु बिर्सिनु।
सबै सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
एउटा कटराइज पोइन्ट र एउटा सर्ट किनेर आउँछ।
पागल हुन
पहिला सिँगै बजार घुम्ने हो होइन गाइस, अनि बल्ल कपडाहरू किन्ने हो नि त।
कहाँ से ल्याउनु?
गर्मीका छैन कपडा आजभोलि आएको।
गर्मीको
कहाँ होइन?
हजुर, कस्तो जेन्ट्सको?
यो ज्याकेट हाफ हो कि फुल हो?
जेन्ट्सको यस्तो टी सर्टहरू आयो। हजुर, हाफमा फुलमा,
हाफमा चाहिँ कालोमा हेर्नु त कस्तो छ?
हाफमा अहिले ग्रिन कलर मात्रै छ नि त।
आउन त आइयो।
कालोमा
उयो कलर छ, साइजहरू छ त्यो कलरमा, यिनीहरू फुलमा छ।
योमा कालोमा छैन। कालोमा कस्तो कलरहरू कस्तो छ खै देखाउनु त।
हजुर, कलर ब्ल्याक छ त्यसमा, यस्तो ब्ल्याक
कपडा चाहिँ मलाई किन्न आएको गाइस।
अलि ठुलोमा छैन ओभर साइज,
यसमा साइज ठुल्ठुलो पनि छ, त्यो अनुसार
यस्तै यस्तै कलरको।
त्यसैमा पनि छ।
यो छ।
यहाँ छ, ठुलो हो। एउटा यो सेट भयो क्या, अनि अर्को कुन चाहिँ एउटा टी सर्ट थियो त, ए यो टी सर्ट है, ए यो तिन यति थरी भएको हो यो।
एउटा यो मन परेको मलाई, यो राम्रो छ नि।
अँ दामी छ।
ठिक छ यो।
यो छ
योभन्दा ठुलो छैन यहाँ,
यो ठुलो,
छैन,
ठिकै छ।
यो ठुलो हो।
ठिकै छ। यो भेस्टमा राम्रो देखिन्छ। अनि यो, अनि मलाई अब अरू भए पर्दैन यो सेट, काम छैन यो सेटको।
यो सेट, यो सेट दामी छ यो। होइन राम्रो छ यो।
बरु यस्तै यस्तै भेस्टहरू छ भने देखाउनु न।
यो सेट कतिसम्म आउँछ भन्नु त?
यो
यो सेट
यो सेट कतिसम्म आउँछ ल?
2500 भनेर लिनु, मिलाएर लिनु, मिलाएर लिनु
यो छ कि यो कलर राम्रो, त्यो सेतो फोहोर हुन्छ, त्यो मैले देखिन्न।
ल नि, मिलाएर लिनु। कतिमा हाल्नु त ल?
1300 आउन
1300मा त अलि आउँछ, अलि मिलाएर
आउँछ के? यस्तो सेट त कहाँ यो गर्नुहोस् अलिक महँगै कपडै होइन यहाँ।
1500 गरिदिउँला नि त, 1500 है, है 1500 गरिदिउँला सेटको ल है।
1500 1500 1200सम्म हुन्छ।
ल राम्रो सेट हो कि, कपडा राम्रो होइन।
1200 हुन्छ क्या यो 1200। अनि यो पनि 1300। ल अब तपाईँले आउनु भन्नुभएको थियो त 1300।
एउटा यो ज्याकेट।
यो कति हो यसको प्राइस?
यो चाहिँ अलिक महँगो खालको 3500 हो, मिलाएर। यो आउटर राम्रो खालको आउटर हो, चलेको आउटर हो क्या,
ल न
त्यस्तो
राम्रो।
चल्या हो त यो।
बाक्लो पातलो खालको कपडा आजभोलि महँगो हुन्न क्या।
महँगो छ नि अहिले नयाँ चलेको।
त्यहाँ उनीहरूको भन्ने प्रयत्न भन्न दिएन,
यो
कति लिनुहुन्छ ल?
उनीहरूको त्यही भन्नु।
1500 भन्दा दिन्न म माथि यो पनि।
होइन चलेको आउटर हो कि बहिनी, क्वालिटी राम्रो हो, हेभी क्वालिटी हो कि, मिलाउनु ल।
यत्रो ल हामीले मिलाइदिनु यो 1300 ल, 1300, 1200, यो 1500 भएन।
ए मिलाउनु न, अहिले 1300, यसलाई पनि 1300 भन्दा भन्दै फेरि घटाउनु भयो, मिलाएर भन्नु न।
यो 1300 हो, यो 1500, यो 1500 भने त मैले यो 15 कि 12
15 15 3000।
यो 12 आउँछ कि यो 12, यो 15 अनि
मिलाएर भन्नु न, त्यतिमा आउँदैन कि।
मेरो बार्गेनिङ मन चाहिँ यही हो।
यो 13 के मैले भने त तपाईँले अहिले यो मिलाइदिएपछि हामीले अरू पनि लाउन पनि सक्छौँ।
होइन नि, त्यतिमा त आउँदैन, अलि मिलाउनु, अलि मिलाउनु, अलि मिलाउनु।
आउँछ क्या, आउँछ।
यो महँगो हो कि, यो आउटर एकदम महँगो हो कि, राम्रो खालको आउटर हो यो महँगो खालको आउटर हो कि तपाईँको, मिलाएर भन्नु न कति दिनु।
राम्रो होइन क्या यो, महँगो भयो भने भन्ने त्यही हो। 1600, 1600 दिन्छु र त्यसमा।
चलेको आउटर हो कि महँगो छ।
कपडा किन्ने दिउँ न, एउटा यो किने गाइज, अङ्कलले मिलाएर दिनुभयो। अनि दुईवटा, अनि एउटा हुड किने, अर्को यो ज्याकेट किने भयो।
अनि ज्याकेट
अब मलाई अब धेरै किन्नु पर्दैन। ए तौलिया पनि पाइन्छ?
तौली चाहिँ यहाँ छैन।
तौलिया सौलिया पाइन्न होइन। अब एक जोड जुत्ता भयो हुन्थ्यो। जुत्ता अब उतै किनौँला है,
आउँछ हुन्छ।
घरतिरै, पैसा पुगेन कि। ल गाइस, कपडा यहाँ प्याकिङ हुँदैछ, जकेट सकेट
अहिले ठुलो पलाइन छैन
म दुईवटामा हालिदिन्छु
किन्ने हो।
दुइटामा, यो पनि अटाउट होला
अब एक जोड जुत्ता किन्छु म, सस्तो वाला, 300-400 वाला।
300 जुत्ता त चप्पल त आउन्न।
ल
ल हुन्छ, धन्यवाद।
ल।
धन्यवाद अङ्कल है। ल
अरू के पाइन्टहरू?
ल कसलाई घाटा पर्यो अब।
प्यान्टहरू त पर्दैन, पर्दैन।
पाइन्टहरू चाहिँदैन?
आउँछ नि फेरि।
ल
यहाँ नै कि झुन्ड्याएको नै भित्र
झोला किन्नु ल
है कति मिल्छ हेर्नु।
अङ्कल। यस्तो झोला कस्तो मन पऱ्यो कि हामीलाई यस्तो भनेको।
अरू यति कल हुने
यति हो नानी,
कति हो प्राइस?
त्यो लिएर जाउँ न, 1300 गरिदिन्छु।
कहाँ 1300? अहिले अनलाइनमा 600 कति बेच्नु भयो सबले।
अनलाइनमा त नानी 14 कि 1500 छ।
होइन सबैले
यो होबोको ब्याग हो। कति गर्छौ त ल भन त?
होइन 500सम्म आएमा लाग्छु। हेर्नु है
500मा त नानी कहाँ आउँछ त?
तपाईँले अझ यही
जाम
कति 900सम्म गर्छौ?
आउँछन् फेरि। 900सम्म हुन्न, मिलाइदिनु न, कतिसम्म मिलाइदिनु त।
त्यही मिलाइदियो भने यही पिन लाने कि कुन लाने ल भन त?
हजुर
कुन यो पिन लाने कि यो पिन लाने?
ए छैन अर्को।
यहीँ छ त। यही लाने कि यो लाने? जुन लाए पनि हुन्छ, यो लाए पनि हुन्छ, यो लाए पनि हुन्छ।
त्यही त, अब 500 भने 600सम्म लाउनु हुन्छ।
ल बोनी बेला 800 गरिदिन्छु ल।
800 त हुन्न, 800 त कहाँ अनलाइनमै छैन क्या सबले लेखन। म त यहाँ नजिक आएर किनेको।
700 दियो है त, 600 नभने कागज निकालिदिन्छु।
600
भयो, मिल्यो झोलाको।
खै पहिला भिड्छु, पहिला सक्दैन
यहाँ झोला किन्ने
लगाएर खाएको सहिहाल्छ नानी।
यस्तो झोला लास्टै मन पऱ्यो झोला, लास्टै मन पऱ्यो हो।
पाएन नि त। के गरौँ क्या,
यस्ता राम्रा राम्रा झोला होला हेर्नु, त्यस्तो मन पऱ्यो त्यसलाई।
त्यही नि त अहिले लेटेस्ट चलेको ब्याग हो यो।
600 दिन्छु नि।
ल लिएर जाऊ ल।
भयो जकेट सकेट त किन्यो, अब जुत्ता हेरौँ भने गाइस। जुत्ताको पसलमा त आइयो। दाइ सस्तोमा राम्रो जुत्ता देखाउनु न
यसो जब गर्ने बेला लगाउने, काम गर्दा डेली हिँड्नुपर्छ नि।
मेरो लागि।
स्पोर्टहरूमा लानु
अँ स्पोर्टमा योसम्म त म हेर्छु।
त्यहाँ स्पोर्टमा हेर्नु।
हलुङ्गो हलुङ्गो जुत्ता क्या
अब यस्तो पनि बलियो हुन्छ तपाईँको एकचोटि धोएमा।
यो, यस्तो क्या आउँला तर यो त हुन्न क्या बलियो मलाई थाहा।
कस्तोमा भन्नु ब्रदर?
हजुर
कस्तोमा जाने हो? म निकालिहाल्छु।
सस्तोमा के
कस्तो भनेको कस्तो फेरि
यस्तो पनि
कस्तो यस्तोमा
यी के यस्तो पनि।
कस्तो यस्तोमा? अँ के हो, यो पनि ठिकै हुन्छ।
यो भने
कति यसको प्राइस?
आज मिलाइदिनु नि ब्रदर, मिलाइदिनु।
खोइ जुत्ता,
अब यिनी त कोठाको धेरै भयो त।
जुत्ता त किनियो।
जाऊँ।
काम गर्दाखेरि केटाहरूले यस्तै जुत्ता राम्रो लाग्छ है।
अँ चप्पल किनौँ ला क्या
जाऊँ उता। सो गाइस फाइनली के अरे सपिङ गरेर भ्यायौँ। यही हो। खै कसको
तपाईँको सबै।
मेरो?
अनि मेरो त एउटा ऊ मात्रै ब्याग मात्रै छ।
ए जुत्ता किन्ने होइन तिमीले?
किन्नु भयो त? मलाई अब भयो छ।
अर्को दिन एक्लै आएर किन्न भनेर अब म विदेश गएपछि।
म एक जोर त किन्ने हो।
ल गाइज अब सपिङ भयो, अब हामी चाहिँ घरतिर लाग्न लाग्यो। यो कुन बजार भनिदेऊ रे?
यो भृकुटी मण्डल झ्याउ भयो। अब हामी रुममा गएर देखाउँछौँ के के किन्यो भनेर।
अब चाहिँ हामी रुममा जानुपर्ने हुन्छ गाइज, बुझ्नुभयो नि। यहाँबाट अब गाडी पाइन्न फेरि त्यो भर्याङ नागेर। अब चाहिँ हामी भृकुटी मण्डपबाट चाहिँ बाहिर आइसकेका छौँ गाइज, हाइवेमा हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी गाडी चढेर कहाँ जान्छौँ?
भृकुटीमा के अरे रुममा जान्छौँ, नास्ता खान्छौँ।
भोक पनि लाग्छ, अब नास्ता खान्छौँ गाइज। जे छ यस्तो छ,
पारा यहाँको मात्रै सबै तपाईँको मात्रै हो।
मेरो मात्रै हो सबै, खै त्यो पनि मेरो मात्रै सपिङ हो गाइज। म विदेश जान लागेको, अब ऊ पनि जान्छ होला, अब उसले पनि।
पहिला अस्ति भर्खर किन्नु भएको कति थियो अरे,
अब तिमीले के किन्छौ?
कति हजार टन्नै गयो होला नि किन।
16,000 थियो, 15,000 थियो हामीसँग, 15,000मा सब गयो।
खत्तम भयो।
पैसा कमाउनलाई यहाँबाट यत्रो अब आइन्न होला, यहाँ विदेशतिरै काम गरिन्छ, त्यही भएर अहिले टन्न कपडा लिएर जाउँ भनेर मात्र किने हो गाइस, नत्र किन्नेवाला थिएन म। वहाँ महँगो पर्छ अरे विदेशमा, त्यही भएर विदेशतिर महँगो, लास्ट महँगो पर्छ अरे कपडा, त्यही भएर यहीँबाट अब पाँची राख्नुपर्छ अरे, कपडा चाहिन्छ अरे, त्यही भएर किन्नेको। अब उसले तिमी कति किन्छौ कपडा?
म त एक दुई जोर किन्छु त्यही
2-3 जोड? के के किन्छौ?
भेस्ट, प्यान्ट, कट्टु, बोटिस किन्छु।
फेरि हामी गाडी चढ्नलाई गाइस त्यही पुल, त्यो पुल चढेर त्यहाँ फेरि त्यहीँ जानुपर्छ, त्यो नङ्गाएर जानुपर्छ, नाङ्गै पारेर जानुपर्छ अरे, नङ्गाएर के अरे अघि नै आएको थियो नि त्यो बार नङ्गाएर जान्छौँ फेरि।
यो कालो ब्याग त मैले लग्ने हो, तपाईँले रातो।
मेरो एउटा चार्जर किन्नु छ, इयरफोन किन्नु छ बाबु, मलाई डिस्टर्ब हुन्छ रुममा।
यहाँ कहाँ पाउँछ? यहाँ
हेरौँ न
सोधौँ न कति भन्छ इयरफोनलाई।
के छ नि हो,
इयरफोन छ
सस्तो कि राम्रैमा छ।
कति हेरौँ न।
100को छ, 200को भयो भने 250को छ।
उसमा के डब्बामा भएको
एयरपोर्ट यिनीहरू छ कि 750।
खै देखाउनु त। चलेकै हो, बिग्रिन्छ क्या छिटो।
लगेर बिगारियो भने चाहिँ नत्र त केही त्यस्तो हुँदैन। जस्तै चार्ज धेरै गर्ने, चार्ज गर्दै नगर्ने, भित्रतिर पानी पस्यो भने चाहिँ बिग्रिँदैछ।
खै कस्तो होला
टाइप सी लाग्छ, डिजिटल बोर्ड हुन्छ, व्हाइटमा छैन, ब्लू र ब्ल्याकमा छैन।
व्हाइटमा होला नि, व्हाइटमा।
भएको चाहिँ
अर्को खै अर्को उसमा व्हाइटमा के देखाउन
कस्तो यिनीहरू खालमा तिनीहरूमा 1100 र 1300को टाइप सीको आइफोन
न।
राम्रो नै हो। त्यो विचार गर्नु त बजाएर अहिले भर्खर दिनुभएको
त्यो आइफोनको तपाईँको उसमा कि नै दाइ, पिनमा के,
के हो?
पिनमा हुन्छ नि आइफोनको के,
के पिन? आइफोन पिन चार्जर लाग्ने छ त।
त्यो इयरफोन, त्यो
देखाउनु त,
इयरफोन तारवाला छ,
खोइ त्यही देखाउनु भयो, चार्ज गर्ने झ्याउ हुन्छ क्या फेरि।
450 भन्दा तलको छैन।
खै देखाउनु त।
राम्रै आएर लग्ने भने क्या लग्न त
राम्रो पनि छ, 1200-1300 वाला डाइरेक्ट लाग्ने हुन्छ।
कुन लग्ने भन् त?
त्यो सजिलो हुन्छ क्या झुन्ड्याउनु हुन्छ त, चार्ज गर्नु पऱ्यो फेरि नि। अर्को रुममै बजाउनु त हो नि, बाहिर जाने हुन्न।
त्यो एकचोटि चार्ज गरेर 2 दिनसम्म चाहिँ भ्याउँछ कि एउटा बट्टाको भर
कसले? त्यो ब्ल्याकवालाले अहिले भर्खरको
होइन। ब्ल्याकले त तिमीले ल्याउँदैन, उयो यसकोले चाहिँ यिनीहरूले चाहिँ
ब्ल्याकवाला त्यो बट्टा कति भन्नुभयो?
700 मिल्छ होला नि भनिदियो यत्रो गर्ने।
750 टाइप सी लाग्ने, यो टाइप सी लाग्ने भयो होइन। आइफोनवाला चाहिँ यिनीहरू हो क्या,
खै यता आउनु त बरु मलाई त यस्तो यस्तो यो पनि त सस्तैमा आउँछ नि,
त्यो बट्टाकै भरमा चाहिँ होइन, मेन चार्ज धेरै सस्तो हो त्यो, 1300 मात्रै हो। त्यो ननिकाल हौ, तारवाला हो क्या त्यो, तार 1300।
तर बिग्रिन्छ। 1300 हो। कति हो प्राइस? तार भन्ने त्यही त माथि।
ब्लुटुथ कनेक्ट हुन्न, त्यो मोबाइलमा घुस्ने, त्यो ल्यापटपमा माइक हुन्छ, त्यसको लागि
गेम सेम खेल्न
गेम खेल्न नि, अनि एक्जाम गीतहरू सुन्न मिल्यो
ए मोबाइलको लागि होइन, गीत सुन्ने।
त्यो ब्लुटुथ वाला होइन र क्या?
त्यस्तो वाला क्या।
ए
के क्लास यता।
मन परेन मलाई। के किनौँ के किनौँ अब त्यही अब एउटा चार्जरको गाना किन्थ्यौँ, अनि त्यसपछि एउटा इयरफोन किन्नु पर्ला।
किन भाग्नु भयो? पानीपुरी खाऊँ न बरु।
को
खै चिनेछु बिक्कन हुन्छ।
हो?
हामी त्यहीबाट जाने होइन र? माथिबाट त्यहीबाट जाने हो त हामी।
आउँछौँ जाऊँ। को माथिबाट हाई भनिरहेको छ एउटा लड्कीले। जाऊँ इयरफोन सियरफोन अब त्यस्तै त्यस्तै हो होइन। अनि के अरे कति भन्थ्यो त्यसले इयरफोन? कतिको भन्थ्यो?
फेरि 700।
700?
750, 700मा दिन्थ्यो होला।
गाइज फेरि हामी त्यहीबाट आएको थियौँ। एकजना यहाँ हात हल्लाइरहेको थियो को चिनेको मान्छे, उहाँहरूलाई यसो हामी एकछिन दर्शन गराउँछौँ।
गराउनु गराउनु ल। के गर्छौ यहाँ तिमी? यहाँ घुम्न आएको। ए यसले भ्लग हेर्नु कहिले बनाएको भिडियो? यस्तै भ्लग त आउँदैन। के लाज मान्नु भयो?
यही हेरिरहन्छु, ठ्याक्कै चिनेर मान्छे।
हो कहाँ हो त तिम्रो घर? ए
कति भने अहिले हिसाब गर्छु अनि तल।
जाउँ
हो कहाँ अरे घर?
डुली हेलो कहाँ है गयौँ है हामी।
धुलिखेल। ल गयौँ गयौँ ल है ल।
भिडियो नबनाउने क्या लाज मान्छन्
ए हो लाज किन बाबा?
किन ब्याग बोक्छौ त?
जाम यता
यता
यता हो कि दानी?
है गोटिन्छ क्या
गाइज अघि नै यहीँबाट हो, अघि अब यहीँबाट जानुपर्छ ऊ त्यहाँ। अब ऊ त्यहाँ त्यो धरहरातिर गएर बस चढ्नुपर्छ, त्यसपछि रुममा जानुपर्छ।
ओ my God, हेर्नु त गाइस, हामीलाई त्यस्तो धम्स्यान छ कि जहिले पनि हिँड्नको दौले। लाउनु कपडा। आइया
हालिदेऊ
फोन, मेरो फोन पनि, मेरो फोन
फोनमा त पर्दैन,
खस्छ क्या मेरो गोजो त्यस्तो
यहाँ हाल्न त फाल यहाँ
खस्छ फेरि।
आइज, त्यहाँबाट लड। अब अर्को उता कुनातिर राख्न।
आइया के फालिदिनु भयो यसरी?
ल ऊ मोबाइल खसेको क्या आफै। ल समात्यो।
मेरो मोबाइलै फुटालिदिनु भयो यार।
फेरि त्यही ठाउँमा आयौँ। अब यहाँबाट गाडीमा चढिन्छ होइन, अब त्यहाँ जाने हो क्या।
त्यता
सपिङ के को लागि हो भनेर यो विदेश जानुको लागि सपिङ गरेको। ओ मादर चोद रन्डीको छोरो। ओ मादर चोद रन्डीको।
काला हो र लास्ट लाग्यो नि।
ए कसले हानेको बलले? ल अब हामी जान्छौँ गाइज। बललाई कसरी हाने यार बलले।
यहाँ हेर्नु त, यहाँ क्रिकेटै क्रिकेट खेल्न आएछन् गाइजहरू। हेर्नु त यहाँ।
एक त तपाईँलाई म खोज्न आएको थिएँ त, म त बिहोस भएको थिएँ। अब यत्रो बगलमा कहाँ खोज्ने हुन्छ?
यो हो टुणे खेल, टुणे खेलको यो फिल्ड ग्राउन्ड हो गाइज। अब हामी जान्छौँ गाइज गाडीमा चढ्न। गाइज फाइनली हामी चाहिँ यहाँ बस चढ्ने ठाउँमा आइसकेका छौँ। ऊ पारी छ बस चढ्ने ठाउँ, ऊ बस लागिरहेछ हाम्रो उता जाने, हाम्रो रुमतिर जाने। ए मैच्याङ चाहिँ हेर्न सक्नुहुन्छ यसरी। दौड न दौड। ए अब यो पुल चढेर पारी जानुपर्छ गाइज।
हामी त पारी।
यस्तो छ यता।
तपाईँहरू भिडियो
बस लागिरहेछन् गाइज हाम्रो। यही हो। ए बसमा चढ्ने के? ओए चढ के बसमा? यतै बस्नु नि हुन्छ भन, यतै।
तपाईँ
वा मामा
चौधरी गर्ने मात्र आयो।
गाडीमा चढ्यो, अब हिँड्नु पर्यो।
रक टाइपको भए नि हुन्छ कि, रक टाइपको भए नि लिँदा मजा आउँछ कि।
लिन राईले जो शान्ति भने नि त्यसको भानु मेरो साथी
तर
अहिले चेन्ज भयो होला है।
बाहिरपट्टि सिधा पछाडि चाहिँ अलिकति खुल्लै छ क्या। अनि यो पछाडि।
ल गाइज फाइनली पुग्यो, गङ्गापुर चोकमै पुग्यो। होइन
नास्ता खान न, आज मोमो खान मन लाग्छ। मोमो नखाएको धेरै भयो।
गाइज फाइनली म रुममा पुगिसकेको छु। मैसँग पनि आइसकेको छ, खाजा लिएर आइसकेको छ होइन रुममै। के लिएर आएको खाजा?
अब हेर्नु न,
खै के हो? ओहो हो,
मोमो चाउमिन हो के, मलाई चाउमिन तपाईँले मोमो साट राख्ने।
खै निकाल न।
एकछिन रोक्नु न, यहाँ मिलाउँछु रुम।
शराब क्यासी त्यो उ ल्याउन, प्लेट ल्याउन। ओ my God, chowmein हाल त त्यसमा दुइटै।
मोमो चाउमिन हाल्ने।
दुइटै हालेपछि के हुन्छ थाहा? मिक्स थुप मिक्स हुन्छ क्या, mix momo chowmein. Oh my god, भोक लागेको थियो गाइज, खायौँ।
हामी फेरि होटेलमा कहिले खानु मन लाग्दैन नि, किन हो?
होटलमा मलाई कहिले पनि खानु मन लाग्दैन, किन हो?
नि ल्याउनु रुममा। भयो भयो, म त राम्रो मान्दिनँ त्यसरी, भएन। कस्तो ह?
कस्तो होइन क्या, मिठो होला। हेर त, वाउ।
तल बसौँ न। के चप्छ
ल
अहिले? ल
कस्तो मिठो नि, तर हल्का पिरो रहेछ क्या। गर
नाइ नाइ
खाजा खाँदै तपाईँ के गर्दै? फाइनली खाजा पनि खाइसक्यौँ गाइस। अब चाहिँ हामी एकछिन कपडा देखाउँछौँ तपाईँहरूलाई के के किने आज मैले भनेर। ए भएन,
पिरो बहा पिरो पानी दिनु प्लिज।
मैले आज के के किने गाइस तपाईँहरूलाई म देखाउन गइरहेको छु। सुरुमा त यो क्याप किनेँ मैले, अनि यो क्याप एउटा भयो, दुईटा क्याप किनेको मैले गाइस, मलाई लास्टै मनपर्ने क्याप भयो
लगाउनु त।
यो क्याप भयो होइन, दुईटा क्याप। अनि त्यसपछि मैले किनेँ ट्राउजर, यो ब्ल्याकमा मलाई मनपर्ने एकदम चलेको यो भयो होइन। अनि त्यसपछि मैले व्हाइटमा, मलाई व्हाइट टी सर्ट मनपर्छ नि त, त्यही भएर मैले व्हाइट टी सर्ट किनेँ। हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो यस्तो भयो, यस्तो छ यी, ए
वाउ, सुल्टोमा देखाउनु न।
सुल्टोमा यस्तो छ यी, ए भयो। त्यसपछि यो भ्याइयो, यो पनि भ्याइयो। त्यसपछि किनेँ मैले अर्को टी सर्ट,
वाउ, सुत्ने बेला लगाउने यताउति।
यो किनेँ, यो कट्टु सुत्ने यताउता यो किनेँ। योसँग माथि मैले यो भेस्ट किनेँ। अब किनभने अब अहिले कपडा नेपालमा सस्तो हुन्छ र विदेशतिर महँगो हुन्छ नि, त्यही भएर मैले यति कपडा
एकचोटि लगाएर विचार गर्नु त कस्तो मान्ने रहेछ ल लगाउनु त यिनी कपडाहरू।
के पखाउनु पहिले देखाउँछु अनि लाउँछु। अनि त्यसपछि किनेँ मैले यो हुड किनेँ गाइज।
वाउ, माला हेर्नु न माथि।
यो माला आला हुड हो,
खै माला कस्तो छ अहिले चुटाल्नु त लगाउनु,
यो माला पाइने रहेछ गाइज यसमा, यी यस्तो छ माला।
त्यहीसँग लगाउनु यो।
फेरि
ओ my God, ऱ्यापसँग त्यही उसँग क्या दामी देखिन्छ।
यो हुडसँग के यो ए। अनि त्यसपछि विदेश जानको लागि, विदेश जानलाई अरूले के किन्छन् त? सुटकेस किन्छन्, सुटकेस हो के भन्छ नि, त्यो किन्छन्। मैले यस्तो झोला किनेँ गाइज। अनि त्यसपछि
यस्तो किन्नु भयो।
यस्तो किनेँ यी। त्यसपछि काम गर्दाखेरि लगाउने जुत्ता उता विदेशमा,
वाउ, खतरा, यिनी त महँगा जुत्ता हुनु फेरि 3000को जुत्ता हुन होइन।
हेर्नु यी यस्तो काम गर्दाखेरि लगाउने के, घुम्दाखेरि होइन। अनि त्यसपछि मैले फेरि अर्को यो वाला ज्याकेट पनि किनेँ गाइज।
वाउ,
ए गर्मीको लागि छ नि होइन।
खतरा।
अनि
यहाँ छ तल के हो यो?
त्यसपछि यो तौलिया पनि किनेँ गाइज, तौलिया दुईटा तौलिया किनेको।
मलाई पनि छ नि तौलिया त। खै
अनि त्यसपछि यो झोला,
खै अर्को तौलिया। वाउ,
त्यसपछि
फेरि मलाई तौलिया हो यो।
दुईजनालाई तौलिया किनेको यी। अनि भ्याइयो, भ्याइयो, सब भ्याइयो गाइज।
प्लास्टिक, ओ my God,
अब एक एक गरेर लगाएर देखाउँछु है तपाईँलाई। सुरुमा यो लगाएर देखाइदिन्छु।
लाउनु त हुन्न हो, पछि भिडियोमा देखाउने।
ए
वाउ, यो त लास्ट आउनु रहेछ है तपाईँले।
के ए यो यस्तै यस्तै मैले यति हो गाइस किनेको, जस भयो मलाई अब 2-3 वर्षलाई पुग्छ यो कपडाहरूले। अनि आज सपिङ गरेँ। अब मेरो मैचाङको पनि छ
भोलि पर्सि नकिन्ने अर्को दिन कपडा।
के किन्ने,
यतिले त कहाँ हुन्छ र अझै
अझै किन्ने र होइन, अब नकिन्ने यार, भयो मलाई यति भइ पुग्यो मलाई।
छन् फेरि पहिलाका।
यत्रो पहिलाको कपडाहरू छ अझ होइन।
अब किन्यो भने किन्नुहुन्छ।
अनि किनेपछि अब पैसा भएन, छैन अब। अनि जुत्ता मसँग ऊ त्यहाँ छँदैछ एक दुई जोड, हेर्न सक्नुहुन्छ। यो पहिलेकै ज्याकेट, यस्तै दुई तिनवटा ज्याकेट छ मसँग। अनि भयो अब भयो मलाई सपिङ भयो गाइज।
हो,
आज मेरो सपिङ यति गयो। अनि मेरो यो कलर मन, तँलाई कुन कलर मनपर्छ?
कुन कलर मनपर्छ तपाईँको? कुन कलर? तपाईँ त्यही राम्रो केटाको यो पिङ्क कलर मलाई मनपर्छ।
ल मलाई यो कलर मनपर्छ। अनि गाइस आज मेरो सपिङ भयो, यति हो मेरो सपिङ। अब मायाको विदेश जाने भिजा पनि आइसकेको छ मायाको पनि, अनि उसको पनि भिजा आइसकेको छ। अब उसको पनि अब 10-15 दिनमा हुन्छ होला। अनि उसले पनि सपिङ गरेको, अब भिडियो त हाल्दिनँ, मोबाइल एउटै छ उसँग छैन खासै मोबाइल। अनि मैले आज यति हो सपिङ गरेको। तपाईँहरूलाई मेरो सपिङलाई गरेको भिडियो चाहिँ भ्लग चाहिँ कस्तो लाग्यो, लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै चाहिँ रमाइलो रमाइलो भ्लगहरूको लागि मेरो युट्युब च्यानललाई जाँदा चाहिँ सब्सक्राइब गरेर जानु होला गाइस। अहिले छुट्टिन चाहन्छु, बाबा। यो कपडाहरू पट्याउनु छ, हेर्नु त, यी सब पट्याउँछु अब म। मेरो धेरै छैन के, आज म 29 तारिक यहाँबाट जानुपर्ने रहेछ, इन्डिया जानुपर्ने, इन्डियाबाट उडाउँछ अरे, नेपालको विमानस्थलबाट होइन उडाउने। 29 गते बेलुका हामी उता पुग्छौँ अनि अर्को दिन बिहान उडाउँछ अरे गाइज। त्यो भ्लग पनि आउँछ, तपाईँहरू नछुट्याइकन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु अहिले नै। अहिले छुट्टिन चाहन्छु, तपाईँहरूले भ्लग चाहिँ कस्तो लाग्यो? Bye, love you guys.
Bye guys, love you guys. मेरो ब्याग चलेको, वाउ। जाने होइन घुम्न?
जाउँला।